संघर्षको यात्रामा निस्केको मान्छे प्राय एक्लो हुन्छ, किनकि त्यहाँ साथ दिने भन्दा पनि आँखा लगाएर हेर्नेहरू धेरै हुन्छन्। उसका सपनाहरू ठुला हुन्छन्, तर परिस्थितिहरू कठोर, रातहरू निद्राहीन र दिनहरू चिन्ताले भरिएका हुन्छन्। उसले भोग्ने पीडा, मनभित्र दबाएर राखेका आँसु र हरेक दिन आफूलाई सम्झाउँदै अघि बढ्नुको कथा कसैले बुझ्न चाहँदैन। संसार त्यसबेला उसको कमजोरी खोज्छ, उसको असफलतामा हाँस्छ र उसको आत्मविश्वास भत्काउने शब्दहरू सजिलै फ्याँक्छ। तर त्यही एक्लोपनले उसलाई बलियो बनाउँदै लैजान्छ, आफूभित्र लुकेको साहस जागृत गराउँछ र हार नमानी उठिरहने बानी सिकाउँछ। समयसँगै जब उसले आफ्नो विश्वासलाई साथ दिँदै निरन्तर प्रयास गरिरहन्छ, तब परिस्थितिहरू पनि बिस्तारै बिस्तारै बदलिन थाल्छन्। जसले कहिल्यै उसलाई गनेनन्, तिनै मानिसहरूले उसको सफलताको चर्चा गर्न थाल्छन्। सङ्घर्षका दिनमा संसारले हाँसेको त्यो मान्छे जब सफलताको शिखरमा पुग्छ, तब उही संसार उसको साथमा उभिन खोज्छ। आखिरमा बुझिन्छ, सङ्घर्षले चरित्र बनाउँछ, पीडाले सहनशीलता सिकाउँछ र एक्लोपनले आत्मबल। र जसले यी सबै पार गर्दै आफ्नो बाटो आफै बनाउँछ, त्यही मान्छे एक दिन अरूको लागि प्रेरणा बन्छ र आफ्नै जीवन मार्फत इतिहास रचेर सफल बन्छ। मित्रहरू, आजको हाम्रो यस लेख रचना कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो मन छुने शब्दहरू लिएर आउनलाई हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।